जुन बेला चाहिँ रेस्लिङ एकदम अभाव हुन्छ नेपालमा, रेस्लिङ भन्ने चिज पनि महिलाले खेल्छ भन्ने ठाउँमा त्यो बेला मैले स्टार्टिङ गरेको हो नि त रेस्लिङ। सहयोग पाएको पनि छैन र आश पनि त्यति लाग्दैन कि यस्तो कुराहरू सुन्दैन नि त यहाँको खेलकुदले। मैले रेस्लिङ खेल्दाखेरि मेरो 10 लाख भ्युहरू हुन्छ, 10 लाखमा मेरो मिनिमम पनि 5000 कमेन्ट हुन्छ, 5000मा 10 जनालाई मात्रै कमेन्ट राम्रो गरे हुन्छ। कोही पनि मान्छेले तपाईँ देख्नुभएको छ समाजसेवामा जाँदाखेरि क्यामेरा घरमा छोडेर समाजसेवा गर्ने मान्छे कोही देख्नु भएको छ तपाईँले? एकजना पनि छ? एउटा भूकम्प पीडितलाई गएर एक बोरा चामल दियो भने त्यो फोटो खिचेर नराख्ने कोही छ? न्युजमा नराख्ने कोही छ? एउटा कोही न कोही व्यक्ति इन्टरनेसनल लेभलमा एउटा लेडिज जानै पर्छ, त्यो ठाउँमा गएर रेस्लिङ खेल्नै पर्छ, मेरो सपना त्यो हो। आओ मेरो हात समाऊ, मायाको न्यानो भाव जग्गा हो बाँधी अङ्गालो।
अस्मिताजीलाई क्यानाडा नेपालमा स्वागत छ।
नमस्ते, thank you.
धेरै पछि भेट भयो हाम्रो है।
धेरै भयो, 2-3 महिना होला
योभन्दा अगाडिको रेस्लिङ कार्यक्रमपछि पहिलोपटक है, त्यसपछि होलीको रेस्लिङ पनि गरियो।
पहिलोपटक। हजुर हजुर गरियो, तर आउनु भएन नि त।
त्यस्तै हो, कहिले पनि व्यस्त। के के भइरहेछ? अरू म्युजिक भिडियो पनि व्यस्त हुनुहुन्छ, अरू काम आज पनि सिरियल पनि सुटिङमा भेटिरहेको छौँ हामी। रेस्लर भन्ने कि अब मोडल भन्ने कन्फ्युज हुन थाल्यो।
यस्तो रेस्लिङ भनेको एउटा कलात्मक गेम पनि हो, त्यसैले एक्टिङ सिकेर प्रोफेसनल भइयो भने रेस्लिङमा अझ राम्रो हुन्छ। त्यसैले मैले दुइटैलाई फोकस गरिरहेको छु।
हुन तपाईँ सुरुदेखि डान्सरकै रूपमा आउनुभएको थियो होइन?
डान्सर लिटल बिट।
अहिले आएर त अब आर्टिस्ट सिरियलमा काम गर्ने मान्छेलाई के भन्ने, कसरी अगाडि बढ्नु भएको छ?
कस्तो भयो भने रेस्लिङ पनि कन्टिन्युटी सधैँ गेम भइरहँदैन, तपाईँको अब बिचबिचमा ट्रेनिङहरू अलिअलि चाहिँ अब त्यसलाई मैले कम्प्रोमाइज गरिरहेको छु, किनकि अब प्रोफेसनल जस्तै भइसक्यो नि त रेस्लिङमा, अनि त्यसको लागि कन्टिन्यू ट्रेनिङ गर्नुपर्छ भन्ने छैन, गेममा आउने बेलामा कम्पोज गरे हुन्छ।
त्यो त महिला रेस्लर भनेर एउटा उदाहरणीय काम गर्ने हिसाबमा फाउन्डेसन पनि खोल्नु भएको छ तपाईँहरू भगवतीजी मिलेर होइन? त्यसका कामहरू के के भइरहेछन्, कस्तो कस्तो गर्दै हुनुहुन्छ, अपडेट के छ अलिकति भन्नु।
अपडेट चाहिँ अहिले नयाँ लेडिजहरू आउनु भएको छ, नयाँ खेलाडीहरू आउनु भएको छ, सबैजना उहाँहरू ट्रेनिङ गरिरहनु भएको छ। अनि भदौ कि ज्येष्ठ 6 कति 32 गते हाम्रो अन्तिम शनिबार पर्छ, त्यतिखेर एउटा सबै नयाँ लेडिजहरू हुनुहुन्छ र उहाँहरूको डेमोन्स्ट्रेसन जस्तो एउटा गेम पनि सो हुँदैछ, अनि उहाँहरू ट्रेनिङ गरिरहनु भएको छ। अनि त्यही अब गेमहरू कसरी गर्ने, अब नयाँ गेम अरू बाहिर आउट भएले कसरी गर्ने, त्यही प्रोजेक्टहरू।
जस नेपालको रेस्लिङ क्षेत्रमा महिला रेस्लरलाई विकास गर्ने क्रममा तपाईँ वास्तवमै लाग्नु भएको छ होइन? के के छन् अरू प्लान?
हजुर,
जस्तै तपाईँ एउटा युवती भएको हिसाबमा महिला रेस्लरको अब अरू अरू नयाँ तपाईँ जस्तै एउटा चाहिँ चर्चित व्यक्ति बनाउने क्रममा तपाईँलाई पनि चुनौती छ नि त, अब शिक्षा दिने कुरा, ट्रेनिङ दिने कुरा, नयाँ महिला भाइ बहिनीहरूलाई अगाडि ल्याउने कुराहरूमा के के गर्दै हुनुहुन्छ, के के भइरहेछ, फाउन्डेसनले के के गर्दैछ?
फाउन्डेसनले चाहिँ अहिले रिसेन्टली गरेको भनेको अब हामीले बाहिर हाम्रो सपना भनेको चाहिँ जस्तो 77 जिल्लामा रेस्लिङ ट्रेनिङ सेन्टर खोल्ने। अब कतिपय चाहिँ अब आर्थिक अवस्थाको कारणले यहाँ नेपालबाट चाहिँ अब सबै ठाउँमा आउन भ्याउँदैन नि त। जस्तो अब आउट भेलीको मान्छेहरू काठमाडौँमा आएर रेस्लिङकै लागि चाहिँ अब तपाईँको काम गरेर रेस्लिङ गर्न त सक्दैन होइन। त्यस कारणले अहिले जति पनि सहयोग गरेर हुन सक्ने व्यक्तिलाई चाहिँ अब एक दुईजनालाई चाहिँ यतै पनि राखिएको छ। त्यसरी कन्टिन्युटी ट्रेनिङ भइ नै रहेछ। अब बिस्तारै सबै कुरा सक्सेस भयो भने अब सबैतिर रेस्लिङ सेन्टर खोलेर महिलाहरूलाई चाहिँ सक्षम बनाउने, एउटा सेल्फ डिपेन्स बनाउने चाहिँ हाम्रो टार्गेट सपना हो।
तर त्यो सँगसँगै तपाईँले यसरी नाच्न गाउन सिरियल खेल्न लाग्नुभयो भने त टाइम कसरी भ्याउनुहुन्छ, कसरी दर्शकहरूलाई चित्त बुझाउनुहुन्छ?
यस्तो हो, मैले रेस्लिङलाई छोडेर यो चिजलाई फोकस कहिले पनि गर्दैन होइन। कस्तो हुन्छ भने रेस्लिङ भनेको मेरो प्यासन हो, मेरो पेसा हो। रेस्लिङ भनेको मैले एकदमै जुन बेला चाहिँ रेस्लिङ एकदम अभाव हुन्छ नेपालमा, रेस्लिङ भन्ने चिज पनि महिलाले खेल्छ भन्ने ठाउँमा त्यो बेला मैले स्टार्टिङ गरेको हो नि त रेस्लिङ। त्यही भएर पछिल्लो समयमा आएर कस्तो भयो भने अहिले रेस्लिङलाई र यतातिर टाइम दिँदाखेरि अलिकति टाइम बिचमा ग्याप छ नि त। जस्तो रेस्लिङ गरेर यता दिन भ्याउने जस्तो भएर मात्रै गरेको मैले, तर रेस्लिङ छोडेर मैले यतातिर फोकस चाहिँ कहिले गर्दैन।
जस अस्मिताजी त्यो रेस्लर भरै अगाडि बढ्नुहुन्छ भनौँ न, अरू काम गरे बापत सँगसँगै पनि
अरू काम गरे पनि रेस्लिङ चाहिँ अगाडि नै हुन्छ। हजुर,
है, टाइम जस म्यानेज गर्नुभएको छ।
म्यानेज गरेको छु।
तपाईँले भनेका कुराहरू पुरा गर्दै जानुहुन्छ भनौँ न, भनेका कुरा त पुरा गर्दै जानु पऱ्यो, फेरि
भनेको कुरा सबै पुरा हुन्छ भन्ने छैन, तर जुन चिज मैले गरिरहेको छु, जुन रेस्लिङमा गर्ने सपना छ, तर त्यो चाहिँ गर्छु नै।
गर्नुहुन्छ है। त्यही त फाउन्डेसन खोल्नु भएको छ, सहयोग गर्ने कुरामा तपाईँहरूले सरकारहरूसँग सम्बन्ध निकायहरूसँग पनि अलिकति आक्रोश दुःख व्यक्त पनि गरिरहनु भएको थियो। अहिले अलिकति केही अपडेट छ विकास, त्यसको लागि केही सहयोगका कुराहरू, तपाईँहरूलाई प्रोत्साहन गर्ने कुराहरू?
सहयोगको कुरा, भ्रष्टाचारको कुरा जतिसुकै सरकारको कानमा परे पनि सरकारले कान बन्द गरेर बसेको छ यो कुराहरू। मैले मात्र बोलेर सुन्ने हो। यत्रो हामीले चाहिँ बाटोमा हिँड्ने ठाउँमा नारा जुलुस दिनकै हामीले कति जाममा बस्नुपर्छ, त्यो जुलुस किन लगाएको होला? सरकारलाई सुनाउनको लागि होइन। भ्रष्टाचार रोक, हामीलाई न्याय दे, कहिले महिला हिंसा रोक, कहिले बलात्कारीलाई रोक, त खोइ त सरकारले सुनेको। अनि हामी जब दुईजना खेलाडीले पछाडि भुक्दैमा सरकारले सुन्ने भएदेखि त
तर खेलकुदको लागि त कति गरेका छौँ, गर्छौँ भन्नुहुन्छ नि त सरकारबाट।
त्यो गर्छौँ गऱ्यौँ भनेर उनीहरूको फ्रन्टमा आएको दुई तिनवटा खेललाई सहयोग गरेर भएन कि। हरेक कुना काप्चामा लुकेर बसेका खेलमा भएका प्रतिस्पर्धीहरूलाई चाहिँ अगाडि ल्याउन सक्नु पऱ्यो कि फ्रन्टमा लिएर चाहिँ उसले सहयोग गर्न सक्नु पऱ्यो, त्यसलाई मानिन्छ नि त। अब उसले सपोर्ट जसलाई गर्छ त्यसलाई मात्रै सपोर्ट गरेर त सरकारलाई त अब हामीले
कुनै यो पार्टीको समस्या भएको अथवा तपाईँहरूले पार्टीको कसैले बुझ्नु भएको पो छ कि तपाईँको टिममा त्यस्तो केही?
पार्टीगत हामीलाई भन्न मिल्दैन, किनकि हामी एउटा खेलाडी हो, हामी एउटा देशको गहना हो। हामीले गेम खेलेर, हामीले भोलि बाहिर खेलेर पनि हामीले देखाउने भनेको देशकै नाम हो होइन। त्यसैले हामीलाई पार्टीसँग सरोकार छैन। पार्टीले काम गरोस् चाहे व्यक्तिले काम गरोस्, तर हामीले गर्ने भनेको नेपालको लागि काम गर्ने। हामीलाई पार्टीसँग सरोकार छैन। हामीलाई सरोकार हो त गेमको लागि र आफ्नो राष्ट्रको लागि हो।
नेपालको सरकारले सहयोग गर्नु अझै पनि तपाईँको चाहना त छ, सहयोग पाउनु भएको छैन।
हामीले नेपाली त्यो छ, सहयोग पाएको पनि छैन र आश पनि त्यति लाग्दैन कि यस्तो कुराहरू सुन्दैन नि त यहाँको खेलकुदले। किनकि जबसम्म उनीहरू आफ्नो चेयरमा बसिसक्छ तबसम्म चाहिँ उनीहरूलाई हुन्छ नि लाइक अब पुस्तौँ पुस्तालासम्म जोगाउने एउटा उनीलाई एउटा अपर्च्युनिटी हो नि त। त्यो अपर्च्युनिटी उसले क्याच गर्न पाउँदैन, फेरि टाइम नेक्स्ट टाइम पाउँदैन। त्यसैले त्यो टाइम जुन बेला आएको छ ऊ बेला चाहिँ उसले आफ्नो सातौँ पुस्तासम्म पुग्नेलाई सम्पत्ति राख्छ। तर अहिले हामी पछाडिएका मान्छेलाई चाहिँ केही सपोर्ट गरौँ, केही हेल्प गरौँ, अपर्च्युनिटी दिउँ, त्यस्तो प्लेटफर्म दियो भने उनीहरू अगाडि बढ्छ भन्ने त्यो कसैको दिमागमा जाँदैन।
छैन। त्यो तपाईँ त अब प्रतिभावान व्यक्ति नै रूपमा चिनिन्छ, जस्तै यसरी कलाकारिता पनि लाग्नु भएको छ, सफल हुनुभएको छ, रेस्लरको रूपमा पनि तपाईँले आवाज उठाइरहनु भएको छ। यो उमेरदेखि नै, पहिलेदेखि हाम्रो भेट भएदेखि तपाईँले कुरा राख्नु भएको छ नि, त्यो सँगै चाहिँ अहिले अलिक बढी त्यही त म्युजिक क्षेत्रमा, आर्ट क्षेत्रमा लागेको हो कि भन्ने कुरा पनि मान्छेहरूले, दर्शकले भन्न थाल्नु भएको छ। हुन त टाइम म्यानेज गर्छु भन्नु भइरहेको छ तपाईँले, होइन?
कस्तो हुन्छ भने अब रेस्लिङ पनि कन्टिन्युटी रेस्लिङ गरिरहेको छु, गरिरहेको छु, गरिरहेको छु, त्यसले पनि स्कोप त हामीले नै बनाउने हो, केही कुराको पनि स्कोप हुँदैन होइन। तर कस्तो भयो भने म यतातिर पनि इन्ट्रेस्टेड चाहिँ हो कि, किनकि रेस्लिङ भनेको एउटा कलात्मक गेम पनि हो। रेस्लिङमा कला एकदमै बढी आवश्यक छ, किनकि तपाईँको एक्टिङ, एउटा ब्युटिनेस, ग्ल्यामर लेडिजको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो रेस्लिङमा होइन। त्यो चिज चाहिँ मलाई कलाले चाहिँ एकदम फोकस के लाइक।
तर जब तपाईँ 2-3 वर्षदेखि त्यो रेस्लरको कला र यताको कला सँगसँगै तपाईँ चर्चा हुनुहुन्छ नि, तपाईँको पछाडि आउने ट्रेनर भएका शिक्षित युवतीहरू किन आउनु भएन? अहिलेसम्म अर्को अस्मिता देखेको छैन। यो तपाईँहरूको कमजोरी अथवा सहयोग गर्न कमी भयो, तपाईँहरूको समय गएपछि लोपै हुने हो कि भन्ने सम्भावना हुन थाल्यो नि, के छ यो विचार?
नाइस क्वेसन, एकदम राम्रो क्वेसन गर्नुभयो। तपाईँ कस्तो हुन्छ भने जस्तो तपाईँलाई कसैले फोकस गर्ने होइन, तपाईँलाई इन्ट्रेस्ट त्यो चिजमा कति धेरै छ भन्ने कुरा। जस्तो मैले रेस्लिङ गर्दाखेरि मलाई कसैले मोटिभेट गर्नुभएको थियो, म कसैको रेस्लिङ देखेको थिएँ, कसैले मलाई रेस्लिङ ट्रेनिङ दिनुभयो, तर मनैबाट पनि गरेको हो र म मोटिभेट कसरी भएको भन्ने कुरा आउँछ नि।
तपाईँ मनैदेखि गर्नुभएको
जस्तो हाम्रो नेपालको पहिलो महिला रेस्लर भगवती खड्का सिस्टर, उहाँ रेस्लिङ खेलेको देखेर मैले उहाँको देखेर खेलेँ नि त होइन, उहाँको देखेर खेलेँ। जस्तो उहाँको देखेर खेलेर पनि म उहाँभन्दा एक्स्ट्रा रेस्लर भएर किन निस्केँ भने त्यो मेरो खुबी हो कि, मेरो खुबी हो। मैले सिकाउने हो, मैले भन्ने हो उनीहरूलाई, तिमीहरू यसरी गर, आफूलाई कसरी चिनाउँछौ बाहिर, तिमीहरूले आफूले आफूलाई कसरी बाहिर चिनाउँछौ भन्ने चिज चाहिँ त्यो उनीहरूले आफूमा के छ प्रतिभा रेस्लिङ बाहेक अरू होइन, त्यो चिजलाई पनि फोकस गर्न सक्नु पऱ्यो कि।
नेपालमा कति धेरै युवतीहरू यति धेरै काम गर्ने क्षमता भएका हुनुहुन्छ होला नि त, किन यो शिक्षा पुगेन, जनचेतना पुगेन? अथवा यो यस्तो छिटो ग्लोबलाइजेसनको जमाना छ, जनचेतना पुर्याउन छिटो सजिलो छ, इन्टरनेटको जमाना छ नि त, तपाईँहरूलाई वास्तवमा सहयोग कमै भएर हो अथवा चाहिँ आत्मबल बढ्न कमै भएर हो, अलिकति प्रचारमा कमी?
प्रचार एकदमै छ होइन, किनकि हामीले जुन बेला हामीलाई रेस्लिङको लागि एकदम सहयोग चाहिँदा, हामीलाई रेस्लिङको लागि फन्ड माग्न जाँदा, हामीले एउटा जग्गा चाहिँदा, जुन बेला हामीले सरकारको ढोका, नेताको ढोका ढकढकाउँदाखेरि पनि करोड अरबको कुरा चाहिँ उनीहरू डिल गरेर बस्थ्यो भने हामीलाई 3 महिनासम्म, 3 वर्षसम्म झुलाएर पनि हामी बसेको मान्छे हौँ। किनकि हामी आजभन्दा 3 वर्ष अगाडि हामी रेस्लिङ खोलेर अहिले नेपालमा चाहिँ धेरै महिला रेस्लरहरू जन्मिसक्थ्यो होला, तर त्यो हामीलाई कसले नहेरेको नि त, सरकारले नहेरेको नि त। तर व्यक्तिगत रूपमा कसैले हामीलाई सहयोग गर्नुभयो नि त हो, जो म उहाँको नाम चाहिँ उहाँको अथोरिटी बिना म यहाँनिर अनाउन्स गर्न सक्दिनँ, तर जसले हामीलाई हेल्प गर्नुभएको छ तबदेखि मात्रै हाम्रो रेस्लिङ स्थापना भएको हो क्या।
जस्तै खेलकुदको कुरामा अब धुर्मु सुन्तलीले गरेको पनि क्रिकेट सम्बन्धी पनि तपाईँको र खेलकुद त एउटै हो समान। उहाँको लागि सरकारले वास्तवमा प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ, अरू नेताहरूले बोल्नु भएको छ नि, रेस्लर यस्तो महिला चाहिँ प्रोत्साहित गर्ने कुरामा विश्वमा चाहिँ सजिलो गरी अगाडि बढ्ने कुरा जुन एक्स्ट्रा किसिमको खेल छ, यसको लागि हुन नसक्ने, तपाईँहरू अगाडि गएर कुरा राख्न नसक्नु भएको अथवा चाहिँ मिडियामा प्रचार हुन गाह्रो भएको मनमा लागेको कुरा केही छ?
मनमा लागेको कुरा छ। जस्तो धुर्मु सुन्तलीको कुरा गर्नुभयो, धुर्मु सुन्तली भनेको एउटा मार्केटमा चलेको नाम, धुर्मु सुन्तलीसँग मान्छेले बोल्न पाए भेट्न पाए पनि हुन्थ्यो भन्ने चिज कहिलेबाट भएको, जब उनीहरूको मेरी बासे भन्ने एउटा सिरियलले गर्दा उनीहरू फ्रन्टमा आए। उनीहरूले फ्रन्टमा आएपछि उनीहरूलाई एउटा अपर्च्युनिटी आयो कि एउटा भूकम्प गएपछि उनीहरूले एउटा त्यो ठाउँमा राम्रो खालको एउटा भनौँ न समाजसेवा राम्रोसँग गर्न पाए। तर उनीहरूले व्यक्तिगत गर्न सके होइन नि त। उनीहरूलाई त के भयो, ब्याकमा कसले सपोर्ट गर्यो, ब्याकमा सपोर्ट गरेको भनेको समाज र यहाँका व्यक्ति र यहाँको राजनीति सबैले गर्यो नि त होइन।
सहयोग गरेरै भनेको गरियो जनता।
भनेपछि के भयो, उनीहरूको फेस भ्यालुले गर्दाखेरि उनीहरूलाई सपोर्ट सहयोग बढी भयो। तर उनीहरूको जुन अगाडिको उनीहरूले जुन इन्टरटेनमेन्ट दिएको थियो नि त्यो अनुसार त के भयो, धुर्मु सुन्तली त सबैको आँखामा त लोकप्रिय छ नि त होइन। तर जुन हाम्रो प्रेजेन्टेसन छ नि यो लोकप्रिय छैन कि, बुझ्नुभयो नि?
तर झन् सजिलो भने तपाईँहरू महिला रेस्लर छुट्टै किसिमको गेम हो यो, नेपालमा हुने एउटा चाहिँ रिस्की गेम, छुट्टै गेम,
बुझ्दैन। नेपालमा यस्तो चिजहरू बुझ्न हेर्नु त एकदमै गाह्रो छ कि। मैले रेस्लिङ खेल्दाखेरि मेरो 10 लाख भ्युहरू हुन्छ, 10 लाखमा मेरो मिनिमम पनि 5000 कमेन्ट हुन्छ, 5000मा 10जनालाई मात्रै कमेन्ट राम्रो गरे हुन्छ। किन 10जना राम्रो कमेन्ट गर्छन् भने रेस्लिङ भनेको के हो त्यो व्यक्तिलाई थाहा छ, रेस्लिङ कसरी खेल्छ त्यो व्यक्तिलाई थाहा छ, र रेस्लिङ खेल्दा कति पीडा हुन्छ र रेस्लिङलाई कसरी खेलिरहेको छ यिनीहरूले भन्ने कुरा त्यसले राम्रो कमेन्ट गर्छ जसलाई रेस्लिङको बारेमा सेन्स छ।
खेल्नेलाई पनि थाहा छ,
सेन्सै नभएको मान्छेले के बुझ्नु, पछाडिको लडाएको त्यो एक्सन देखेर त्यसले राम्रो कमेन्ट गर्छ?
बुझाउनु अझै गाह्रो छ।
गर्दैन। बुझाउन धेरै गाह्रो छ। एक त फेरि नेपालीहरू बुझ्न पनि त्यति धेरै चाहँदैनन् कि। हामीले गरेको चिजलाई चाहिँ फोकस गरेर ल यिनीहरूलाई चाहिँ हामीले मोटिभेट गराउनुपर्छ है, यिनीहरूलाई हामीले राम्रो कमेन्ट गरिदिनुपर्छ, यिनीहरूलाई हामीले ब्याक सपोर्ट गरिदिनुपर्छ, यिनीहरूले योभन्दा अझै राम्रो काम गर्दै जान्छन्, यिनीहरूले राम्रो काम गर्यो भनेदेखि के हुन्छ कि हामीले भोलि पर्सनल हामीले नाम लियो भने ल म खेलाडी पर्सनल भन्ने हो कि म नेपालको जस्तो खेलाडी आउने, सुरुमा चाहिँ कसको नाम आउँछ, नेपालको नाम आउँछ होइन। त्यो कुरा त गर्दैन, त्यो त कसैले गर्दैनन्।
आउँछ, देशको लागि राम्रो हुन्छ।
भनेपछि त्यो नामको कामभन्दा पछाडि अगाडि नाम हेर्छ मान्छेले, अनि नाम अनि त्यो नामलाई खर्च गर्दा मान्छेको इमेज कसरी आउँछ। कोही पनि मान्छेले तपाईँ देख्नुभएको छ समाजसेवामा जाँदाखेरि क्यामेरा घरमा छोडेर समाजसेवा गर्ने मान्छे कोही देख्नु भएको छ तपाईँले? एकजना पनि छ? एउटा भूकम्प पीडितलाई गएर एक बोरा चामल दियो भने त्यो फोटो खिचेर नराख्ने कोही छ? न्युजमा नराख्ने कोही छ? उसमा स्वार्थ बन्छ क्या त्यो। किन? किनकि उसले पहिला नाम राखेको छ, त्यस पछाडि काम राखेको छ क्या। त्यो भयो कि। त्यही भएर गाह्रो छ यहाँनिर फन्ड माग्न, सहयोग लिन, राम्रो सपोर्ट पाउन, यस्तो चिजहरू जसले नराम्रो काम गर्छ त्यसले मात्र पाउँछ।
जस तपाईँ राम्रो काम गर्नको लागि जन्मिनु भएको, गर्न खोजिरहनु भएको छ, तपाईँ यो उमेरदेखि नै लागि पर्नु भएको छ, जस्तो कामलाई त बुझ्ने त सल्युट नै गर्नुभएको छ।
बुझ्ने त्यही त 10%ले बुझ्नु भएको छ, 10%ले एकदम राम्रो कमेन्ट गर्नुहुन्छ। त्यही हो।
अस्मिता कस्तो किसिमको व्यक्ति, अब यो क्षेत्रमा पनि अलिकति जम्दै हुनुहुन्छ, भविष्य अब अगाडि बढ्दै जाने क्रममा तपाईँको प्लान चेन्ज हुने कुराहरू भविष्यमा चाहिँ यो क्षेत्रमै बढी यो फिल्मी क्षेत्र, सिरियल क्षेत्र, सङ्गीतको क्षेत्र, मोडलिङ क्षेत्रको बारेमा चाहिँ के भन्नु?
मेरो इन्ट्रेस्ट र मेरो फोकस भनेको सधैँ रेस्लिङमा हुन्छ, चाहे मैले होस् चाहे जोसुकैले होस्, एउटा कोही न कोही व्यक्ति इन्टरनेसनल लेभलमा एउटा लेडिज जानै पर्छ, त्यो ठाउँमा गएर रेस्लिङ खेल्नै पर्छ, मेरो सपना त्यो हो। र हामीले चितायौँ, हामीले गर्न सक्यौँ भनेदेखि असम्भव केही पनि छैन, तर एकजनाले मात्र गरेर केही पनि हुँदैन। नेपालमा 3 करोड जनता छ, 3 करोड जनताले चाहिँ यसलाई साथ सहयोग हौसला दिनुपर्छ यो रेस्लिङको लागि। जबसम्म तपाईँले केही पनि चिज अगाडि गएर त्यसलाई फोकस भएर त्यो चिज चाहिँ मार्केटमा राम्रोसँग आउँदैन तबसम्म त्यो चिजलाई कसैले पनि लोकप्रिय मानिँदैन, बुझ्नुभयो नि? त्यही भएर यसको लागि एकदमै त्यो सपोर्ट हुन जरुरी छ। र मेरो सपना भनेको पनि यो कि मैले चाहे एक्टिङ गरौँ, चाहे मोडलिङ गरौँ, चाहे जेसुकै गरौँ, तर मैले जाने भनेको भोलि मैले केही गर्ने भनेको रेस्लिङमै हो कि दाइ। म इन्टरनेसनल लेभलको मलाई मोडलिङ गर्नु छैन, मुभी गर्नु छैन, तर मलाई त्यो लेभलमा पुग्नु छ नि त। त्यो लेभलमा पुग्नुको लागि तपाईँको कस्तो हुन्छ भने धेरै एक्टिभिटिजहरूमा चाहिँ ट्यालेन्ट हुनुपर्छ कि रेस्लिङमा। जस्तो डब्लुडब्लुले तपाईँको चाहिँ इन्टरभ्यू लिँदाखेरि तपाईँले जस्तो पनि एक्सन गर्न सक्नुपर्छ कि एक्स्ट्रा एक्टिभिटिज तपाईँसँग के छ भन्ने कुरालाई कि यो कुराले गर्दा मलाई त्यो कुरामा प्लस पोइन्ट हुन्छ भनेदेखि मैले त्यो चिज किन नगर्ने भन्ने कुरा।
त्यही त, यो रिस्क धेरै मिहिनेत गर्दा, रिस्की काम गर्दा तपाईँका शरीरमा पनि विभिन्न दुर्घटना भएर के के समस्या भयो, थाहा पाइराख्ने, आफूले पीडा भइराख्ने त्यस्तो समस्या के छ अहिले
त्यो यहाँ घुँडामा काटेको छ कि
देखिन्छ?
यो चाहिँ बेला बेलामा यस्तो उठ्दा बस्दा यहाँ दुख्छ होइन।
हजुर,
यो चाहिँ उता इन्डियामा खेल्दाखेरि मेरो चोट लागेको थियो, रिङबाट बाहिर फालिदिँदाखेरि सिमेन्टीमा यो बजारिएको थियो, अनि भित्र त्यो मासु मात्रै थोरै च्यातिएको छ, त्यस्तो हड्डीमा प्रब्लम छैन भनेको छ। अनि अरू सामान्य चोटहरू त धेरै छ, धेरै छ, तर त्यो चाहे मनले चाहेर रोजेको पेसा भएर होला त्यस्तो दुख्यो भने त्यस्तो पीडा हुँदैन, खुसी नै हुन्छ।
लागिरहेको छ है। त्यो सँगसँगै तपाईँले जस्तै गीतमा, म्युजिक भिडियोमा, सिरियलमा गर्ने क्रममा जुरेली भनेर ग्ल्यामरस जुरेली भनिन्छ नि रेस्लरमा पनि होइन, पहिलेदेखि हामीले कुरा गरिरहेको थियौँ, अझै पनि कायमै छ होइन,
खोइ म थाहा छैन।
ग्ल्यामरस जुरेली भनेर चिनिन्छ।
अब यस्तो हो, एउटा महिला रेस्लर अगाडि जाँदाखेरि एउटा टुपिसमा गयो भने, राम्री बनेर गयो भने त्यो चिज सबैले मन पराउँछ नि त। महिला एउटा लेडिज भनेको चाहिँ एउटा राम्री नै हुनुपर्छ, आकर्षकै हुनुपर्छ, अझ बढी त अलिकति अब छोटो छोटो कपडा लगायो भने राम्री देखिन्छ भन्ने हुन्छ नि त।
आकर्षक नै भन्ने कुरा।
हो त्यो मैले मेरो पर्सनल भ्यूभन्दा पनि मैले दर्शकबाट पाएको भ्यू पनि त्यही हो नि त होइन। जस्तो मैले त्यसरी गेम खेल्यो भने मेरो सपोर्टरहरू बढी हुन्छ नि त, मेरो फ्यान फलोइङहरू बढी हुन्छ कि मलाई अरू बेला हुन नहुनु मतलब होइन, तर गेमको बेला मलाई मेरो फ्यान फलोइङ बढी चाहिन्छ, किनकि उनीहरूको एउटा हुटिङले एउटा क्राउडले गर्दाखेरि मैले त्यो गेम जित्न सक्छु भन्ने हौसला मलाई हुन्छ कि। त्यस कारणले गर्दाखेरि पनि मलाई चाहिँ रेस्लिङमा चाहिँ आफूले आफूलाई glamorous and beauty and extra activities
जस्तै ग्ल्यामरस सुन्दरता, तपाईँको चाहिँ ब्युटीपन सबै कुरा फिगर तपाईँले त भगवान्ले दिएको पनि हो नि, यो कुरा त र पो बोल्न पाइएको छ। त्यत्तिकै बनाएर बन्ने पनि होइन, अलिअलि त होला।
भगवान्ले चाहिँ दिनु बनाउन खोजेको हो, तर कम्प्लिट नभएको कि पुरा नभएको।
सबै तपाईँ जस्तै हुनलाई गाह्रै छ नि त मान्छेलाई, फिगरका कुराहरू सबै कुरा त गड गिफ्ट पनि थोरै त हुन्छ नि, 90% त 10% चाहिँ बनाएर बन्ने पनि होला होइन?
खोइ
तपाईँको विचारमा चाहिँ के छ नि, तपाईँको फिगरमा चाहिँ कति आफूले मिहिनेत गर्नुपर्छ यति सुन्दरता हुनका लागि?
म केही मेहनत गर्दिनँ, म केही राम्रोसँग म एक्सर्साइज पनि गरेको छैन अहिले 2-3 महिना भयो, किनकि पढाइ छ कि मेरो यहाँ एक्जाम आउनु लागिरहेछ, त्यतातिर फोकस गरेको छु।
तर पनि तपाईँ राम्रै देख्नु भएको छ,
अनि राम्रोसँग हेर्नु भएको छ अनि राम्रो देखिहाल्छ नि।
कमी केही छैन नि, राम्रोपनमा तपाईँ ब्युटी हुनुहुन्छ, ग्ल्यामरस हुनुहुन्छ होइन? ड्रेसअपका कुरामा तपाईँले म्युजिक भिडियोदेखि लिएर सिरियलको कुरामा पनि अब अहिले पनि त्यस्तै देखिरहेको छ।
Thank you, thank you.
अहिले भर्खरै आएको गीतमा अलिकति बढी नै ग्ल्यामरसपन भएको कमेन्टहरूमा अलिअलि देखिएको छ, के भन्नुहुन्छ तपाईँले?
गीत कहाँबाट हेर्नुभयो फेरि तपाईँले?
हेरिन्छ आएको, अब तपाईँ चर्चित व्यक्ति, राष्ट्रिय कलाकार, खेलाडी, धेरैले कमेन्ट हामीलाई पर्सनली फोन पनि आउँछ नि।
My God. गीत कस्तो भयो भने गीतको कुरा म थोरै गीतको कुरा निकाल्छु।
गीतको बारेमा अलिकति भनिदिनुहोस् ल, बुझाइदिनु।
कस्तो भयो भने मैले यो जुन सङ गर्दाखेरि सबैसँग मेरो डाइरेक्टर एन्ड सिङ्गर मोडल सबैसँग राम्रो, एकदम राम्रो कन्भिन्स भयो। तर मैले फ्यामिलीमा चाहिँ कसैसँग अथोरिटी नलिकन मैले भिडियो गरेँ होइन। कस्तो भने मैले चाहे जस्तो भिडियो पनि बनेन कि, जस्तो मेरो भिडियो बनाउने प्लानिङ, त्यो क्यामेरा क्वालिटीदेखि लिएर एभ्रिथिङ चाहिँ एकदम स्ट्यान्डर्ड लेभलको बनाऊ ताकि म पनि त्यसमा 100% दिउँ, त्यस पछाडि राम्रो हुन्छ भन्ने भएको थियो। तर लाइक त्यो जब भिडियो फाइनल भइसकेपछि मलाई त्यो भिडियो केही चित्तै बुझिरहेन होइन। अनि त्यो चाहिँ कस्तो भने केटा र केटी क्लोज भएको मात्र बढी फोकस छ कि, क्लोजै भइसकेपछि त केही मजै आउँदैन, तर क्लोज हुन लागेको सिनहरू राम्रो लाग्छ क्या मलाई चाहिँ। जुन देखियो भने केही चिज त्यसको भ्यालु हुँदैन कि, देखिन लागेको चिज भ्यालु हुन्छ नि त। भनेपछि मैले जुन प्रकारले त्यो भिडियोलाई प्ले गर्ने भनेर सोचेको थिएँ त्यो प्रकारले त्यति राम्रो पनि भएन क्या
हुनुपर्ने कुरो सबै भइसक्यो अथवा के त्यो भिडियोमा जब कि अहिले चलिरहेको छ तपाईँको गीत होइन,
त्यो भिडियो। नर्मल्ली नेपालमा बन्ने भिडियोहरूभन्दा अलिक भन्छ न अलिकति ग्ल्यामरमै पर्छ होइन, ठिकै छ, not bad, तर म खुसी छैन।
आफूले आफूलाई मूल्याङ्कन गर्दा अलिक बढी ग्ल्यामरै दिए जस्तो लाग्छ तपाईँलाई?
यस, अलिक बढी ग्ल्यामरै दिए जस्तो फिल हुन्छ। तर मैले ग्ल्यामर दिए अनुसार त्यहाँ जसरी प्रेजेन्टेसन क्यामेरामा क्यामराम्यानको सबैले जसरी त्यो स्ट्यान्डर्ड लेभलको भिडियो जुन, तर त्यो छैन नि त,
दिएको ग्ल्यामरलाई ब्युटी पनि कम भएको भन्न सकिन्छ अथवा?
त्यही होला मेबी,
तर तपाईँ ग्ल्यामरस दिने कुरामा ओपनै देखियो त्यहाँ त अत्यन्तै
खै
होइन?
होला।
नेपालको समाजमा अलिक अप्ठ्यारोपन पो हुने हो कि काहीँ काहीँ, अथवा चाहिँ समाजमा पारिवारिक हिसाबमा होइन, के लाग्छ त्यस कुरा भन्नुपर्दा?
समाजमा पनि कस्तो हुन्छ, मैले कुनै पनि कुरा पर्सनली गर्दा मलाई मात्रै खुसी लाग्छ, मलाई मात्रै मनपर्छ भन्ने कुरा आउँदैन। त्यो कुराले गर्दा समाजमा कति असर पुग्छ। मलाई एउटा समाजमा चाहिँ राम्रो मान्छेले मात्रै हेर्छन्, एउटा राम्रो थिङ्किङ भएको मात्रै मान्छेले हेर्छन् भन्ने कुरा हुँदैन। सबै मान्छे आफ्नो आफ्नो सोचाइको मान्छे हुन्छ र आफ्नो आफ्नो सोच्ने क्षमता भएको मान्छेले आफ्नो आफ्नो तरिकाले सोच्छ। र मैले कुनै पनि काम गर्दा उहाँहरू सबैले सोच्दाखेरि कसैलाई पनि असर नपुगोस् भन्ने काम गर्दा अझ बेस्ट होला है। तर कस्तो भयो भने यो चिजले चाहिँ अलिकति मान्छेलाई अलि नराम्रो मेसेज जाला भन्ने एउटा डर। अनि सेकेन्ड कुरा कस्तो भने जस्तो मैले गरेको कुनै पनि कुराहरू मान्छेले मेसेजेबल होस्, त्यो कुराले गर्दा मान्छेलाई चाहिँ एउटा जस्तो मैले रेस्लिङ खेल्दाखेरि मान्छे ओहो रेस्लिङ खेल्दो रहेछ नेपालमा लेडिजहरूले भन्ने खालको जुन एउटा शब्द गए जस्तो त्यो कामहरूमा पनि त्यस्तो फिल होस् भन्ने, जस्तो मैले गरेको अहिले यो जक्सन काठमाडौँ सिरियल छ, यो सिरियल जो कोहीले पनि हेर्न सकिन्छ कि, एउटा बच्चाले हेर्न सक्छ। किनकि बच्चाले हेर्दा उसले के सिक्छ भने ए काठमाडौँमा यस्तो छ, यहाँ यस्तो व्यक्तिहरू पनि बस्छन्, यहाँ यस्तो काम हुन्छ भन्ने हुन्छ। एउटा घरमा श्रीमतीले र श्रीमान बसेर सँगै हेऱ्यो भनेदेखि त्यहाँ पनि विश्वास टुट्छ।
तर यो सिनेमा ड्रेसअप चाहिँ तपाईँको यस्तै हुनुपर्ने, यो सुहाउने तपाईँको फिगर यही रहेछ अथवा किन डाइरेक्सनले भन्नुभयो कि?
होइन भन्दा पनि कस्तो नर्मली तपाईँको ड्रेसहरू अब क्याजुअलै भन्ने थियो। क्याजुअल भन्दाखेरि गर्मी मौसम हाफ प्यान्ट र टी सर्ट लगाएको हो, त्यही हो। नर्मली बाटोमै लाएर हिँडेर आउँछ मान्छेले, नर्मल छ काम।
अहिले नर्मलै भइसक्यो है। जस्तै त्यही त अर्को कुरा सोधेको केही थिएन, गीतमा तपाईँले दिन सकेको इन्टरटेन उद्देश्य इन्टरटेन होस् भन्ने थियो कि अथवा केही शिक्षा होस् भन्ने थियो कि त्यो गीतमा के थियो तपाईँको चित्त नबुझेको कुरा केही थियो अन्तिममा भन्नु न।
यो गीतमा खास मैले दिन खोजेको इन्टरटेनमेन्ट प्लस ग्ल्यामर, तर ग्ल्यामर पनि कस्तो त्यो भल्गरारिटी, त्यो भल्गर पाराको ग्ल्यामर हुन्छ नि, त्यस्तो पाराको छैन कि एकदम सिम्पली तरिकाले राम्रो खालको स्विट पाराको ग्ल्यामर होस् भन्ने मेरो सोच होइन। तर भएन कि त्यस्तो काम, जब सोचेर इमेजिनेसन गरेर जुन काम गरिन्छ त्यो फाइनल भइसकेपछि त्यो काम हेर्दा त्यस्तो नहुँदो रहेछ कि।
अलिक चित्त बुझेन, कस्तो गीत थियो अलिक एक लाइन भनिदिनुहोस् त, गाइदिनु न तपाईँ मोडल भएको हिसाबमा।
चित्त बुझेन होला, गीतै राम्रो नआउला यसमा। आओ मेरो हात समाऊ, मायाको न्यानो भाव जगाऊ, बाँधी अङ्गालो ममा हराऊ। यस्तो सङ हो। यसमा चाहिँ कस्तो हुन्छ भने केटाले एकदम इग्नोर गरेर हुन्छ, केटीले मात्र फोकस गरेर हुन्छ कि लाइक केटीलाई चाहिँ एकदमै केटाप्रति चाहिँ हुन्छ नि
अङ्गालोमै हराउ भन्ने रहेछ नि।
इन्टरटेनमेन्ट गर्न रमाइलो छ, त्यस्तो पाराको सङ हो होइन। खास मलाई यो सङको बारेमा त्यति भयो।
ठिक छ, जे होस् जे पनि भइहाल्यो, जे होस् यस्तै हो भनौँ न टक्क अलिक मोटाउनु भएको अहिले
हजुर भयो, यस्तै हो। हजुर हजुर। पहिलाभन्दा मोटा अहिले।
के छ अब पहिलादेखि अब अन्तिममा छौँ हामी। विवाह गर्ने सम्भावना माया प्रस्ताव आइरहेको छ नि, अफेयरमा पहिलाको भइरहेछ के छ?
पहिलाको पहिला तपाईँसँग मैले 2-3 वर्ष कुरा गर्दाखेरि यस म रिलेसनसिपमा छु तर म ग्यापमा छु मैले भनेको थिएँ नि, थाहा छ, सम्भावना थियो, तर त्यो जोइन छु म अहिले फेरि।
हो छु, तर जोइन हुने सम्भावना थियो फेरि है।
जोइन छु, त्यही रिलेसनसिपमा जोइन छु।
तपाईँ बाठी हुनुहुन्छ मान्छे जे होस्।
म कसरी बाटी म सोच हो दाइ, कस्तो भनेदेखि जुन रिलेसनसिपमा म बस्दाखेरि म कति सोझी थिएँ होला, मलाई त्यो चिज त उसलाई र मलाई थाहा छ नि त, हामी कसरी ब्यागमा बसेको थियौँ, फेरि कसरी क्लोज भयौँ भन्ने कुरा होइन।
कति वर्ष ग्याप हो?
Maybe half an hour, half an year भएन न, त्यही 1.5 वर्ष जति हामी भयो।
त्यो बेला कन्ट्याक्टै भएन अथवा
कन्ट्याक्ट हाई हेलो कहिलेकाहीँ हुन्थ्यो, तर लाइक हुन्छ नि मनमा अलिक मजाले अलिक धेरै बोल्दिनँ बस्नु त्यो फिल फिल त म त्यस्तो पीडित चाहिँ थिएन।
अलिक पीडित हुनुहुन्छ तपाईँ? माया गर्ने मान्छेले अलिकति छोडे जस्तो गर्दा पीडा थियो नि।
छोडेँ भन्नाले म त्यस्तो पीडामा चाहिँ कसैले पनि मलाई लाइक हुन्छ नि मलाई छोडिदियो, मलाई केही गरेन भनेर म पीडा लिने, आफूले आफूलाई चाहिँ तनाव दिने, म त्यस्तो खालको व्यक्ति चाहिँ होइन।
अहिले जे होस् रिलेसनसिप राम्रो छ उहाँसँगै, अब विवाह कहिले हुन्छ त?
विवाह आफ्टर 2-3 इयर।
हो र भने फेरि ग्याप होला नि, फेरि धेरै लामो समय लाग्छ।
हजुर। यस्तो हो, सबै चिज आफूले देखेको भन्दा नि म चाहिँ भाग्यमा पनि डिपेन्ड गर्ने मान्छे, थोरै चिज चाहिँ त्यता नि हेर्नुपर्छ। जबसम्म हामीले आफूले आफूलाई विश्वास गर्छौँ तबसम्म सबै
रेस्लिङ क्षेत्रकै व्यक्ति हुनुहुन्छ अथवा के छ भनिदिनुहोस् न यदि दर्शक समस्या पर्दैन त्यस्तो रिलेसनसिप अगाडि बढाउँदा?
बाहिर के हो, रेस्लिङ क्षेत्रको होइन, पर्दैन पर्दैन, किनकि अहिले कसैले चाहेर भन्छन्, कसैले नचाहेर भन्छन् मान्छेले, एउटा दुइटा त ब्रेकअप भएर बिहे हुने त्यो त फेसन आइसक्यो नेपालमा।
तपाईँलाई त रेस्लर मान्छे एक किसिमको छुट्टै किसिमको विधा भएको मान्छे नि त नेपालको कन्टेक्स्टमा, त्यही भएर अलिकति अगाडि बढाउन गाह्रो पो होला, बिचमा ग्याप पनि भएको हिसाबले।
यस्तो मलाई मेरो कामलाई सपोर्ट गर्ने मान्छे नै चाहिन्छ लाइफमा, मेरो लाइफ पार्टनर कोही पनि हुँदा होइन, किनकि मेरो काममाथि औँला ठडाएर बोल्ने मान्छे, तैँले यो नगर त्यो नगर भन्ने मलाई त्यो गाइड गरिदिएको मनपर्छ। तर मेरो काम भनेको रेस्लिङ हो, रेस्लिङलाई मलाई सपोर्ट नगर्ने मान्छे त कोही पनि मन पर्दैन मलाई। तर जो मेरो हुनुहुन्छ उहाँहरूले एकदम सपोर्ट गर्नुहुन्छ रेस्लिङ, उहाँलाई नै रेस्लिङ एकदम मनपर्छ।
मनपर्छ है, तपाईँ मनपर्छ त सबै कुरा मन पर्नु परिहाल्यो।
हजुर।
यो कुरा थाहा हुँदा अझै पनि प्रस्ताव गर्ने मान्छे त आइरहेको छैन, ओहिरो लाग्छ है तपाईँलाई त के छ
ठिकै,
एन्सर कसरी दिनुहुन्छ त?
Thank you भनिदिन्छु म त।
अन्तिम एउटा गीत गाएर बिदा नि त ल, मनपर्ने गीत
गीत मनपर्ने गीत कुन गीत गाउँ, कुन गीत गाउँ भन्दैन न,
हजुरको विचारमा,
गीत गाउँ भनेदेखि म त गीतै बिर्सिन्छु, के भएको होला। कुन गीत गाउँ, ए गीत कुन गीत गाउँ,
माया प्रेमसँग सम्बन्धित गीत
गीतै आएन, भनिदिनु न कुनै गीत बरु मलाई।
सम्झिनु न, मिठो गाउनुहुन्छ तपाईँले गीत।
गीत होइन त, ए म नारायण गोपालको गाउँछु है त।
ल
केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ।
मिठो गाउनुहुन्छ है।
Thank you.
भविष्य नायिका भन्ने सम्भावना के छ?
नायिका भन्नाले मलाई एक्सन मुभीहरू एकदम मनपर्छ दाइ होइन मलाई।
फिल्मको रोलमा काम गर्नु नायिका भएर
जुन बोल्ड क्यारेक्टर लाइक एउटा मुभी नै केटी मान्छेले ह्यान्डल गरेको, लाइक हिरो भएर चाहिँ सबै त्यहाँको समस्याहरू हल गरेर लास्टमा एउटा हिरो बनिन्छ नि, म त्यस्तो खालको मुभीहरू मनपर्छ। जहाँ चाहिँ
मनपर्ने नायक भन्नुपर्दा नि नेपालमा
मनपर्ने नायक राजेश हमाल, स्टिल या राजेश हमाल, म उहाँको एकदम बिग फ्यान हो।
अहिले अहिले पनि त्यही है।
किनकि एउटा हिरो भएर हुनुपर्ने सबै चिज हिरो भएर एउटा सिनेमामा मात्रै होइन कि सिनेमा बाहिर पनि लिएर एउटा फ्यान फलोइङहरूलाई, एउटा समाजलाई दिनुपर्ने, एउटा फ्यामिलीलाई दिनुपर्ने, एउटा एक्टिङलाई दिनुपर्ने, एउटा कामलाई दिनुपर्ने, त्यो सबै चिज पोख्त मान्छे हो कि सबै चिजले गर्दा मलाई उहाँ मन परेको।
तपाईँका फ्यानहरूले मनपर्ने कुरा के भन्नुहुन्छ तपाईँको अझै पनि हेर्ने बित्तिकै त्यो सँगसँगै फिगरमा
रेस्लिङ फिगर अलिअलि मन पराउनुहुन्छ।
एक नम्बरमा
एक नम्बरमा रेस्लिङ
अनि फिगर कुन पार्ट मन पराउनुहुन्छ तपाईँको?
या दुई नम्बर
मुस्कान
मेरो कम्मर मन पराउनुहुन्छ, मेरो बेली मन पराउनुहुन्छ
बेली डान्स पनि मनपर्छ होइन?
होइन।
त्यस्तै त्यस्तै गरेको मन पराउनुहुन्छ उहाँहरूले।
यस
ठिक छ। ल अन्तिममा तपाईँ अब महिला रेस्लरको फाउन्डेसनको विशेष व्यक्ति, अहिले सिरियलको बारेमा पनि काम गरिरहनु भएको मान्छे, म्युजिक भिडियोमा गर्ने उद्देश्य लिनुभएको मान्छे, केही छ दर्शकलाई भन्नुपर्ने?
दर्शकलाई भन्नुपर्ने चाहिँ क्यानाडा नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार भन्न चाहन्छु मेरो अनि मेरो फाउन्डेसनको तर्फबाट। अनि नेपाली रेस्लिङलाई एकदमै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, इन्ट्रेस्टेड भए हामीलाई सम्पर्क पनि गर्नुहोला। हामी फ्री ट्रेनिङ दिन्छौँ वुमेनहरूलाई स्पेसली। एन्ड मैले अहिले हालसालै जक्सन काठमाडौँ सिरियल गरिरहेको छु। तपाईँहरू जुनैसुकै ठाउँमा बसेर पनि युट्युबमा पनि हेर्न सक्नुहुन्छ इफ तपाईँको घरमा च्यानल छैन भने पनि। एकदमै मेसेजेबल, एकदमै राम्रो र तपाईँलाई पनि सजग हुन सक्ने र तपाईँले पनि चिन्नुहुनेछ ठाउँ, मान्छे या कामहरू, र यो सिरियल पनि हेर्नुहोला। अनि अब तपाईँहरूलाई अब थाहा छ त्यसो क्यानाडा नेपाल त एकदमै अब हिट होइन, नेपालको अब खतरा चलेको क्यानाडा नेपाल अनलाइन टेलिभिजन। यदि बिर्सिनु भएको छ भने like, comment, subscribe of course गर्नुहोला एन्ड हामीलाई माया गरिदिनु होला। Thank you, thank you.
हस्, धेरै धेरै धन्यवाद।